हेलो गाइस, हामीले आज के अरे बिजुलीको फर्म बुझाउने काम पनि गरिसक्यौँ। फर्म बुझाएर हामी लाग्दैछौँ थोरै काम, सानोतिनो काममा के लिन रे, केक लिन। घरमा सानो बर्थडेको सानो इभेन्ट भएर हुने भएकोले एउटा केक लिएर आउनेछौँ। केक ल्याउने, घरमा सानो बर्थडे इभेन्ट छ, त्यो बर्थडेको लागि केक लिन लाग्दैछौँ। हामीसँग हाम्रो राइडर भाइ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकतिर धान रोपिसकेको छ भने एकतिर हिलो बाँधैछ। रोपाइँ लगभग हुनेवाला नै भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै चारैतिर हरियाली हुन्छ है, धानै धान धानै धान। अलिक एक डेढ महिनापछि चाहिँ मजाको झन् ठाउँ देखिन्छ, चारैतिर हरियाली। हो नि, हिउँदोमा त नि त्यसै मौसमै राम्रो, शीतल मौसम हुन्छ। आज चाहिँ फाइनली हाम्रो काम पनि पुरा भयो, सक्यो, फर्म बुझाइसक्यो। अनि लगभग कति दिन के अरे 15 दिनमा आइपुग्छ भाइ। 15 दिनपछि हाम्रो फर्म पनि के अरे फर्म बुझाए भएर हामीले मिटर पनि पाउँछौँ। त्यसपछि मिटर बसाइसकेपछि दाइको घरमा मिटर बसाइसकेपछि हामी लगत्तै घर पूजा पनि गर्नेछौँ। होइन भाइ, कि घर पूजा नि गरिहाल्ने होइन, गरेको राम्रो हुन्छ होला हौ। त्यो अब घर बनिसकेपछि त आफ्नो पेन्ट मात्रै त बाँकी हो नि, पेन्ट मात्रै बाँकी रहेको छ घरको। प्राइमर त सबै लगाइसक्यो, प्राइमर थोरै अब पेन्टको बाँकी छ, वाइट प्राइमर लगाइसकेको छ। त्यसै गरी आज हामी चाहिँ बेलबारी पुगेर केक ल्याएर घरको सानो बर्थडे इभेन्ट, मिनी इभेन्ट नै भन्न सक्नुहुन्छ। त्यस्तो खास केही होइन, बस केक ल्याएर काट्ने। हाम्रो डल्लीको बर्थडे, आज बर्थडेको दिन, जन्मदिन, शुभ जन्मदिन परेकोले हामी उसको लागि सरप्राइजिङली केक लिएर पुग्नेछौँ घर।
कटवाल भाइ क्या।
ए यो बाटो पिच पनि बनेर एकचोटि भत्किसकेको होला होइन, यो आधी पिच छ त टुक्रा टुक्रा, त्यहाँदेखि फेरि पिच। यो कुन चोक आएको भाइ हामी? यो नम्बर चोक। ए हाम्रो यो नम्बर चोक कटिसक्यो हामी, यो नम्बर चोक। त्यसपछि कुनै चोक छ कि छैन? ए छ नि, थुप्रै छ नि अझै है, पुग्नुपर्ने बेलबारी त घुमौरो बाटोहरू त छँदैछ नि। बिस्तारै हामी यो बेलबारी पुग्नेछौँ। यो होइन, यो चाहिँ प्याक गरिदिनु। यो होइन, ठुलो होइन, यो लाने, यो सिम्पल लाने, यो भए पो हुन्छ। यसमा यो जुन बिचमा नाम आउँछ नि, नामसाम केही नलेख्ने, यो के अरे बर्थडे उयसको मात्रै नाम लेखिदिने। फाइनली